जापानमा नेपालीहरूको संख्या बढ्दै जाँदा नेपाली उत्पादनहरू पनि भित्रिने क्रम बढ्दो छ। यसै क्रममा पुर्ण ट्रेडिङ जापान र नेपाल फुड्सले 3 दर्जन बढी नेपाली खाद्य परिकारहरू जापान भित्र्याएको छ। सोमबार टोकियोमा एक कार्यक्रमका माझ जापानका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले जापान भित्रिएका नेपाली उत्पादनहरूको उद्घाटन गर्नुभयो। उहाँले नेपाली उत्पादन जापान भित्रिनुले नेपालका उद्योग, त्यससँग सम्बन्धित श्रमिकहरू र देशका लागि समेत विशेष लाभ हुने बताउनुभयो।
नेपाली चिनौँ, नेपाली नै किनौँ भन्ने जुन सन्देश संसारभर संयुक्त राज्य अमेरिकादेखि संयुक्त अधिराज्यसम्म, क्यानाडादेखि अस्ट्रेलियासम्म विश्वका 25 मुलुकहरूमा नेपाली सामान हो। हाम्रो सरकारले पनि मेक इन नेपाल र मेड इन नेपाल भन्ने स्लोगान अहिले आदर्शको रूपमा मात्रै नभएर, त्यसलाई सिद्धान्तको रूपमा मात्रै नभएर कार्यान्वयनकै रूपमा लगिरहेको छ। यो मेक इन नेपाल र यो मेड इन नेपाल भन्ने सन्देशलाई विकास नेपाल जस्ता प्रतिबद्ध युवाहरू, देशले नै सम्मान गर्नुपर्ने, राष्ट्रले नै सम्मान गर्नुपर्ने युवाहरूले यो नेपाली चिनौँ र नेपाली नै किनौँ भन्ने सन्देशको माध्यमद्वारा आज जापानमा पनि आइपुग्नु भएको छ। त्यसैले आदरपूर्वक विकासजीलाई र विकासजीको नेपाली चिनौँ र नेपाली नै किनौँ भन्ने भावना र सद्भावनालाई पनि म जापानमा हार्दिक स्वागत गर्न चाहन्छु। र तेस्रो, म टीका श्रेष्ठज्यूलाई धेरै धन्यवाद, आभार र आदर प्रकट गर्न चाहन्छु। उहाँले नेपाल फुड्सको माध्यमद्वारा नेपाली सामान, नेपाली सामग्री, नेपाली खाद्य पदार्थ र पेय पदार्थहरूलाई जापान ल्याउने हिम्मत गर्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो हिम्मतको लागि, यो प्रतिबद्धताको लागि, यो सङ्कल्पको लागि र यो सत्प्रयासको लागि म टीका श्रेष्ठज्यूलाई पनि नेपाली राजदूतावासको तर्फबाट र हजुरहरू सबैको तर्फबाट बधाई, आभार र आदर प्रकट गर्न चाहन्छु। र आज मलाई सबैभन्दा खुसी लागेको चाहिँ अघि विकासजीले पनि भन्नुभयो, हामी नेपालीहरू मात्र नभएर हाम्रा मैत्रीपूर्ण जापानी दाजुभाइ दिदीबहिनीहरूले पनि यो आजको यो प्रदर्शनी, यो डिस्प्ले, हाम्रो खाद्य पदार्थ, पेय पदार्थ अवलोकन गर्नुभएको छ। भर्खरै हाम्रो रसुवा वाटरले जापान आक्वा सोमेलियर एसोसिएसनद्वारा प्रदान हुने गोल्ड मेडल प्राप्त गरेको छ। मलाई लाग्छ हाम्रा यी खाद्य पदार्थ र पेय पदार्थहरूले पनि जापानमा, एसियामा, युरोपमा र संयुक्त राज्य अमेरिका लगायतका मुलुकहरूमा पनि यो स्वर्ण पदकहरू, सम्मानहरू, प्रशंसा पत्रहरू प्राप्त गर्नेछन् भन्ने मेरो विश्वास रहेको छ।
पुर्ण ट्रेडिङ र नेपाल फुड्सले खाजा तथा खानाको रूपमा प्रयोग गरिने तयारी खाद्य वस्तु, नेपाली बियर, जुस लगायत विभिन्न ब्रान्डका पेय पदार्थहरू जापानी बजारमा ल्याएको पुर्ण ट्रेडिङ जापानका सीईओ टीका श्रेष्ठले बताउनुभयो। यसबाट अध्ययन तथा श्रमका लागि जापान आएका नेपालीहरूले जापानमा बसेर पनि नेपाली परिकारहरूकै स्वाद लिन सक्नेछन्। सामग्रीहरू जापानमा रहेका नेपाली पसल तथा सुपर मार्केटहरूबाट थोक तथा खुद्रा मूल्यमा किन्न सकिनेछ। नेपाली उत्पादनले विदेशमा स्थान पाउनुले नेपालको अर्थतन्त्रमा समेत विशेष टेवा पुग्ने जापानमा लामो समय व्यापार व्यवसाय गर्दै आएका व्यवसायी तथा व्यक्तित्वहरूको बुझाइ छ। कार्यक्रममा एनआरएनए आइसिसीका उपाध्यक्ष रबिन शेरचन, एनआरएनए जापानका अध्यक्ष नवीन न्युरे, नेपाली व्यवसायी सङ्घ जापानका अध्यक्ष विजेश थकाली, एनआरएनए जापानका पूर्व अध्यक्ष ओम गुरुङ, नेपाल आदिवासी जनजाति महासङ्घ जापानका अध्यक्ष हवल चन्द्र लामा, नेपाल पत्रकार महासङ्घ जापानका अध्यक्ष शान्त पहरी लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्व तथा व्यवसायीहरूको उपस्थिति थियो।
आज साँच्चै नै हामीले यो टेबलमा यति धेरै नेपालका परिकारहरू देख्न पाउनु, यो तपाईँहरूको प्रयासले हामीलाई यो गर्व गर्ने एउटा काम गर्नुभएको छ। यसको लागि तपाईँहरूको व्यावसायिक सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। एज फार एज हामी नेपाली हौँ, त्यस कारणले गर्दा हाम्रो प्रायोरिटी भनेको जहिले पनि नेपाली प्रोडक्टमा हुनुपर्छ। हामी एनआरएन भएर यो विभिन्न अभियानमा हिँड्दा टुरिज्म सेक्टरमा नेपालको हस्तकला, नेपालको जति पनि खाद्यवस्तु विदेशमा आयात गर्ने कुरा, निर्यात गर्ने कुरा, हाम्रो जहिले पनि त्यो प्रयास रहिरह्यो। यस अर्थमा टिकाजीले साँच्चै नै म उहाँको गोदाममा पनि गएर हेरेको छु, उहाँले अथाह नेपाली प्रोडक्ट्सहरू ल्याएर बेच्नु भएको पनि छ र आफूले पनि प्रोडक्सन गर्नुभएको छ।
धेरै वर्ष अगाडि पनि हाम्रा साथीहरूले यस्तै नेपाली बियरहरू ल्याउन सफल हुनुभएको थियो र व्यवसायिक क्रममा ल्याउनु राम्रो कुराहरू हो, तर जापानको हकमा एउटा एनबिएको हिसाबबाट जब जब यो बियरहरू, यो प्रोडक्टहरू मार्केटमा जान्छ र सिजन चल्छ र पिक टाइममा हामीले डेलिभरी दिन सकेको पनि देखिन्छ। एउटा अनुभवको कुराहरू हो। यो चिजलाई पनि हजुरले ध्यानमा राखेर मार्केट ठुलो छ, च्यालेन्ज ठुलो छ, डेलिभरी एउटा एनबिएको हिसाबले, एउटा व्यवसायिक हिसाबले त्यो भन्न गइरहेको छु, एउटा सुझाव पनि हो। र विभिन्न प्रोडक्टहरू नेपालीको जनसङ्ख्या बढ्दो, यो जापानमा पनि विभिन्न किसिमका बियरहरू छन्, त्यसलाई पनि हामीले कम्पिटिसनको साथ अगाडि बढ्न सक्यो भने र तपाईँको लगायत हाम्रो नेपालको शिर माथि रहनेछ।
यो प्रडक्टहरू हेर्दाखेरि साह्रै नै प्याकेजिङदेखि लिएर सम्पूर्ण एकदमै राम्रो गर्नुभएको छ। तपाईँहरूको यो व्यवसायले सफलता चुनोस् भन्न चाहन्छु। र विशेष म पनि यसपालि मेरो एनआरएन आइसिसीको विभाग पनि यो अन्तर्गतै पर्छ, नेपाल प्रवर्धन विभाग, र त्यसको लागि पनि तपाईँहरूलाई मेरो तर्फबाट कुनै सल्लाह सुझाव चाहिन्छ भनेपछि अवश्य नै पस्किनु होला। आभारी छु म जहिले पनि तपाईँहरूप्रति।
यसअघि बेलायतमा 300 भन्दा बढी उत्पादन बिक्री वितरण गर्दै आएका नेपाल फुड्सका संस्थापक विकास नेपालले नेपाली चिनौ नेपाली नै किनौ भन्ने मूल नाराका साथ नेपाली उत्पादनहरू जापान भित्र्याएको जानकारी दिनुभयो। सुरुवाती चरणमा जापानमा 3 दर्जन उत्पादनहरूको लन्च गरेको र अर्को वर्षसम्म 200 भन्दा बढी उत्पादनहरू जापानी बजारमा ल्याइसक्ने उहाँले बताउनुभयो।
नेपाल फुड मैले सुरु गरेको चाहिँ बेलायतबाट हो। सो म एज अ स्टुडेन्ट बेलायत गएको थिएँ, त्यहाँबाट सुरु गरियो। अब सुरु गर्दाखेरि चाहिँ मैले बेलायतमा चाहिँ एराउन्ड 50वटा आइटमबाट बेसिक रेन्ज जुन हुन्छ चिउरा दाल भटमासबाट सुरु गर्दै अहिले चाहिँ एज अफ now युकेमा चाहिँ हामीसँग 353वटा प्रडक्ट छ होइन। तर त्यो त्यति छ अहिले। तर जापानमा चाहिँ अहिले सबै प्रडक्टहरू चाहिँ आइसकेको छैन होइन। जापानको आफ्नै रेस्ट्रिक्सन छ, अब युकेको आफ्नै रेस्ट्रिक्सन छ। सो युकेमा अब कतिपय प्रडक्टहरू युकेमा हाम्रो आफ्नै प्रोडक्सन छ। सो हामीले मोमोहरू, बफ सुकुटीहरू त्यो चाहिँ युकेमै बनाउँछौँ, किनभने त्यो इम्पोर्ट गर्न पाइँदैन। अब जापानमा पनि त्यस्तै सर्टेन प्रडक्टहरूको रेस्ट्रिक्सन छ। एज अफ now चाहिँ I think हाम्रो लगभग 30देखि 35वटा प्रडक्टहरू चाहिँ आइसकेको छ। अब भर्खरै सुरु हुँदैछ। सो हामीहरूले लगभग केही नै भयो भने अब नेक्स्ट एक वर्षभित्रमा 200देखि 250 प्रडक्ट चाहिँ हामीहरूले एभाइलेबल गराउँछौँ। अब जस्तो मैले अघि मेरो स्पिचमा पनि भनेको थिएँ, हाम्रो कन्सेप्ट चाहिँ के हो भनेदेखि नेपालीले त नेपाली प्रडक्ट किन्नै पर्छ, तर हाम्रो एम चाहिँ त्यसलाई राम्रो प्याकेजिङ दिएर अब सबै बेसिक जुन रिक्वायरमेन्ट हुन्छ, अब जापानिज भाषामा पनि कतिमा लेखिएको छ हाम्रो प्रडक्टहरूमा, इन्ग्रिडियन्ट्सदेखि लिएर न्युट्रिसन फ्याक्ट्सहरू सबै कुरा जापानिजमा पनि लेखेको छ। सो त्यो भएपछि चाहिँ हामीले नेपाली बाहिर पनि त्यसलाई कसरी लगेर बेच्न सकिन्छ भनेर त्यो एउटा अलरेडी प्लान गरिसकेको छ। हजुरले प्रडक्टहरू हेर्नुभयो भने देख्नुहुन्छ। सो हाम्रो कन्सेप्ट चाहिँ त्यही हो। अब मार्केटिङ वाइज चाहिँ अब ग्रास रुट लेभलमा चाहिँ पहिला नेपालीबाट सुरु गर्ने, त्यसै गरी बिस्तारै बिस्तारै त्यसलाई चाहिँ अब जापानिज अरू अरू समुदायमा पनि लैजाने प्लान छ हाम्रो। हाम्रो सामान चाहिँ अब नेपालमै हाम्रो दुई ठाउँमा फ्याक्ट्री छ। सो हाम्रो 90% अफ the product चाहिँ नेपालमै प्रडक्सन हुन्छ। एज अ ब्रान्ड चाहिँ हाम्रो ब्रान्ड नेपालमा खोज्नुभयो भने नेपालमा पाइँदैन हाम्रो प्रडक्ट। हाम्रो प्रडक्ट चाहिँ हामीले सबै प्रडक्सन गरेर, because अब हामीले युकेदेखि सुरु गऱ्यौँ, युकेमा अभियसली जापानभन्दा अझै टफ रेगुलेसनहरू छ। Not only UK, अस्ट्रेलियामा सबसे टफ छ होइन। अस्ट्रेलियामा अब हाम्रो प्रडक्ट भनेको अस्ट्रेलिया, युएस, क्यानाडा होइन, युके, युरोपभरि सबैतिर पास भएको प्रडक्ट हो। सो त्यो गर्नको लागि हामी धेरै प्रोसेसको थ्रु गएका छौँ होइन। सो त्यो भनेको हाम्रो अब let's suppose भनौँ न, अब कुनै अब नेपालमा भर्खरै खोलेको कम्पनी छ भने नेपाली तालले चलिरहेको हुन्छ, तर मैले चाहिँ मेरो लागि चाहिँ युकेबाट सुरु गरेँ भने मैले चाहिँ मेरो लागि चाहिँ युकेको कम्पनी भन्छु होइन। किनभने त्यो कन्सेप्टमा त्यो स्ट्यान्डर्डमा मैले मेरो प्रडक्टहरू बनाएको छु। त्यही भएर यहाँको रेगुलेसनहरूसँग पनि हामीले मिट गर्नलाई चाहिँ हामीलाई कुनै पनि प्रब्लम हुँदैन। सो त्यो चाहिँ हाम्रो स्ट्यान्डर्ड वाइज चाहिँ we will be the best. Nepali चिनौँ, नेपाली नै किनौँ, होइन? त्यो भनेको चाहिँ एउटा हामी नेपाली भएर चाहिँ हाम्रो एउटा दायित्व हो, हामीहरूले नेपाली सामान कन्ज्युम गर्ने, नेपाललाई हेल्प गर्ने। हामी विदेशमा बसेछौँ, आफ्नो लागि कमाएछौँ, तर नेपालको लागि केही पनि गर्न सकेका छैनौँ। सो तपाईँले बजारमा गएर एउटा नेपाली सामान किन्नुभयो भने त्यसबाट अब 10, 15, 20% यहाँको डिस्ट्रिब्युटरको मेरो मार्जिन हुन्छ, तर त्यसबाट 100 रुपियाँ खर्च गर्नुभयो भने 70 रुपियाँ त्यो फर्केर नेपाल नै जान्छ क्या। सो एउटा सानो हेल्प, होइन? अब नेपाल फुडै किन्नु पर्दैन, अरू नेपाली सामान छ भने त्यो पनि किने हुन्छ। सो एटलिस्ट देशलाई हेल्प हुन्छ।